सो हेलो गाइज, यो भिडियो चाहिँ सेकेन्ड भिडियो हैन। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले कम्पाइलर डिजाइनको युनिट 3 सिन्ट्याक्स एनालाइजर भन्ने युनिटको मैले त्यो सिन्ट्याक्स एनालाइजर भनेको के हो अनि डेरिभेसन भनेको के हो अनि पार्स ट्री अनि लेफ्ट मोस्ट डेरिभेसन सब बताइसकेँ हैन। सो यो भिडियोमा चाहिँ म एम्बिगुअस ग्रामरको बारेमा बताउँछु हैन। एम्बिगुअस ग्रामर भनेको के हो अनि एम्बिगुअस ग्रामर हामीलाई एम्बिगुअस ग्रामर कुनै ग्रामर हामीलाई कुनै ग्रामर दिएछ अनि इक्जाममा चाहिँ यो ग्रामर एम्बिगुअस हो कि होइन भनेर प्रुभ गर भनेर दिएपछि अगर हामीलाई चेक गर भनेपछि त्यो कसरी चेक गर्ने अथवा एम्बिगुअस ग्रामर हो भनेर प्रुभ कसरी गर्ने त्यो कसरी त्यो यो भिडियोमा बताउँछु हैन। अनि त्यसपछि एम्बिगुअस ग्रामर दियावाला ग्रामरबाट हामीले एम्बिगुइटीलाई कसरी रिमुभ गर्ने त्यो पनि बताउँछु हैन, विथ इक्जाम्पल डिटेल एक्सप्लेनेसन गर्छु। सो यो भिडियोमा चाहिँ ढिला नगरिकन अगाडि लगाउन अब डाइरेक्ट। सो फर्स्ट हामी थ्योरी हेरिहालौँ, थ्योरी पछि हामी डाइरेक्ट प्र्याक्टिकल हेरौँला, मतलब क्वेसन हेरौँला, बट फर्स्टमा हामी थ्योरी हेरौँ। सो एम्बिगुअस ग्रामर भनेको चाहिँ के हो भने एउटा एम्बिगुअस ग्रामर भनेको चाहिँ त्यस्तो ग्रामर हो जसमा हाम्रो एउटा स्ट्रिङ एक्जिस्ट गर्छ कि एउटा स्ट्रिङ कुनै पनि स्ट्रिङ हुनसक्छ, त्यो स्ट्रिङ कुनै पनि स्ट्रिङ हुनसक्छ सच that त्यो स्ट्रिङ त्यो ल्याङ्ग्वेजले डिफाइन गरेर आउनु पऱ्यो। सो फेरि त्यसले त्यो स्ट्रिङको लागि दुईटा वा दुईभन्दा बढी डिस्टिङ्क्ट मतलब डिफ्रेन्ट पार्स ट्री हुनु पऱ्यो कि बुझ्यौ मैले के भने कुनै स्ट्रिङ जो त्यो ल्याङ्ग्वेजमा बिलोङ गर्छ, त्यो ग्रामरको ल्याङ्ग्वेजमा बिलोङ गर्छ, त्यो स्ट्रिङको दुई वा दुईभन्दा बढी डिफ्रेन्ट पार्स ट्री भएपछि त्यो ग्रामर हाम्रो एम्बिगुअस ग्रामर हुन्छ, बुझ्यौ। अनि जो एम्बिगुअस ग्रामरले ल्याङ्ग्वेज जेनेरेट गर्छ त्यो ल्याङ्ग्वेजलाई भन्छ हाम्रो एम्बिगुअस ल्याङ्ग्वेज। त्यही कुरा यहाँ लेखेको छ, तिमीहरूले पढ्न सक्छौ। अनि त्यसपछि let suppose हाम्रो यस्तो ग्रामर छ नि, यो ग्रामर भनेको हाम्रो एम्बिगुअस ग्रामर हो। मैले कसरी थाहा पाएँ किनकि यसको यो ग्रामरबाट हाम्रो यो स्ट्रिङ जेनेरेट हुन्छ होइन, आइडी प्लस आइडी इन्टु आइडीवाला। यो स्ट्रिङलाई जेनेरेट गर्नको लागि हामीसँग दुईवटा डिस्टिङ्क्ट पार्स ट्री छ, एउटा यो पार्स ट्रीबाट पनि आइडी, यो पार्स ट्रीबाट पनि आइडी प्लस यो पार्स ट्रीबाट पनि आइडी प्लस आइडी इन्टु आइडीवाला स्ट्रिङ जेनेरेट हुन्छ, अनि यो पार्स ट्रीबाट पनि यो स्ट्रिङ जेनेरेट हुन्छ। सो यो सेम स्ट्रिङको लागि दुईवटा पार्स ट्री भयो, सेम स्ट्रिङ, यो सेम स्ट्रिङको लागि दुईवटा पार्स ट्री भयो, तब यो हाम्रो ग्रामर जो छ नि गिभन ग्रामर, यो गिभन ग्रामर हाम्रो एम्बिगुअस ग्रामर भयो, बुझ्यौ। तिमीहरूलाई इक्जाममा दिएर यसरी सोध्न सक्छ, so given grammar is ambiguous भनेर। सो त्यति बेला तिमीहरूले आफैले एउटा तिमीहरूलाई स्ट्रिङ पनि दिन सक्छ होइन यसरी। अगर स्ट्रिङ नदिया भएपछि तिमीहरूले आफैले यो ग्रामरबाट जेनेरेट हुने एउटा स्ट्रिङ लिने अनि त्यो स्ट्रिङको दुईवटा पार्स ट्री बनाएर देखाइदिने, hence the given grammar is ambiguous भनेर लेखिदिने भइहाल्यो। यति लेख्ने तिमीहरूको अगर आएपछि होइन। अगर हाम्रो यस्तो एम्बिग्युटी आयो हाम्रो ग्रामरमा, एम्बिग्युटी आए चाहिँ हामीले कसरी रिमुभ गर्न सक्छौँ भन्दाखेरि एम्बिग्युटीलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि जसरी हाम्रो यो ग्रामर छ नि, यो ग्रामरलाई हामीले पुरै रिराइट गर्नुपर्छ, रिराइट गर्नुपर्छ। रिराइटको मतलब दोबारा लेख्नुपर्छ। दोबारा कसरी लेख्ने भन्दाखेरि हाम्रो यो अपरेटर हुन्छ नि, यो ग्रामरमा जो बिचमा अपरेटर प्लस इन्टु माइनस के के हुन्छ नि, त्यो अपरेटरहरूको प्रेसिडेन्स र एसोसिएटिभिटी मेन्टेन हुनु पऱ्यो कि, बुझ्यो कि नै? बुझेन भने चाहिँ अपरेटर एसोसिएटिभिटी र प्रेसिडेन्सको कुरा चाहिँ हामीले अहिले पढ्छौँ, बट तिमीहरू यति याद राख कि हामीले यो ग्रामरलाई, यो गिभन ग्रामरलाई रिराइट गर्नुपर्छ, दोबारा लेख्नुपर्छ इन सच अ वे that कसरी कि हाम्रो जो अपरेटरको प्रेसिडेन्स एन्ड एसोसिएटिभिटी मेन्टेन हुनु पऱ्यो कि जस्तो यिनीहरूको हुन्छ त्यस्तै हुनु पऱ्यो, चेन्ज हुनु भएन, जसरी यिनीहरूको काम हुनुपर्ने थियो त्यसरी नै हुनु पऱ्यो। Let suppose जसरी के छ भन्दाखेरि यहाँनिर एसोसिएटिभिटीको खेल छ, यहाँनिर 2 + 5 + 8 + 6 छ। अब तिमीहरूले अब एज अ ह्युमन हामीले यसरी पनि क्यालकुलेट गर्न सक्छौँ, 6लाई 8मा जोडेर फेरि 6 र 8को समलाई फेरि 5मा जोडेर फेरि 5 यो पुरैको समलाई 2मा पनि जोड्न सक्छौँ एज अ ह्युमन होइन। बट यसको मतलब जसरी म्याथमा बनाउने बेला यिनीहरूको रुल अलरेडी डिफाइन गरेछ क्या, जसरी 2 + 5 + 6 + 8 छ भने चाहिँ हामीले जोड्ने कसरी भनेर म्याथमा अलरेडी डिफाइन छ। हामीले जोड्न त हामीले 5 6 र 8लाई जोडेर फेरि 5 र 8लाई जोड्न सक्छौँ, उल्टादेखि जोड्न सक्छौँ, बट म्याथमा कसरी डिफाइन गरेछ भन्दाखेरि यस्तो टाइपको क्वेसन आएपछि हामीले फर्स्टको फर्स्ट दुईलाई जोड्ने, यो 2 र 5लाई जोड्ने, फेरि 2 र 5को जो सम आउँछ नि 7, 7लाई लगेर फेरि 6सँग जोड्ने के, बुझ्यो किन मैले के भने? 2 र 5बाट 7 + 6 + 8 हुन्छ त्यति बेला, फेरि फर्स्टको 2 फेरि 7 र 6 हुन्छन्, फर्स्टको 2, फर्स्टको 2लाई जोड्ने, फेरि फर्स्टको 2लाई जोड्दा 13 आउँछ, 13 + 8 मात्र आउँछ, अगाडिको हराउँछ 13 + 8 हुन्छ। सो 13 + 8 अगाडिको दुइटालाई जोड्ने, फेरि यसरी हुन्छ कि मतलब म्याथमा यसरी रुल डिफाइन गरेर राखेको छ कि। सो हामीले जोड्न त यस्तै उल्टादेखि पनि जोड्न सक्छौँ, बट म्याथमा जसरी रुल डिफाइन गरेको छ त्यसरी नै जोड्ने। सो यसरी सेम सेम भेरिएबल छ नि, सेम यहाँनिर पनि प्लस छ, यहाँनिर पनि प्लस छ, यहाँनिर पनि प्लस छ भने चाहिँ यहाँनिर चाहिँ हामीले एसोसिएटिभिटी हेर्छौँ। सो एसोसिएटिभ भने यस्तो हो कि कस्तो कुन अर्डरमा जोड्ने कि मतलब अगाडिबाट जोड्ने कि पछाडिबाट जोड्ने, बुझ्यो कि नै? एसोसिएटिभ मतलब सेम भेरिएबल आउँदा अगाडिबाट जोड्ने कि पछाडिबाट जोड्ने, एसोसिएटिभिटी भयो। अनि एसोसिएटिभिटी यहाँ अहिले हेर्छौँ डिपिटीमा, एसोसिएटिभ भने यस्तो भयो। अनि प्रेसिडेन्स भनेको के हो त? प्रेसिडेन्स कति बेला हेर्छौँ हामीलाई थाहा छ? प्रेसिडेन्स कति बेला हेर्छौँ भन्दाखेरि हामीसँग जति बेला दुईवटा डिफ्रेन्ट अपरेटरहरू आउँछन् हाम्रो एक्सप्रेसनमा, जसरी let suppose हाम्रो यहाँनिर चाहिँ हाम्रो 2को 2 यो मतलब नम्बरहरूको बिचमा अपरेटरहरूको बिचमा सेम सेम भेरिएबल छ, सेम सेम अपरेटर छ, यहाँनिर पनि प्लस छ, यहाँनिर पनि प्लस छ, यहाँनिर पनि प्लस छ, तब हामीले यहाँनिर एसोसिएटिभिटी हेऱ्यौँ।
अब यहाँनिर पनि ओपरेन्ड ओपरेटर ओपरेन्ड ओपरेन्डको बिचमा हाम्रो डिफ्रेन्ट छ अपरेटर, यहाँनिर प्लस छ, यहाँनिर इन्टु छ। अब हामीले यहाँनिर एसोसिएटिभिटी हेरेर त भएन नि, भयो भएन नि। सो यहाँनिर चाहिँ हामीले के हेर्नु पऱ्यो, प्रेसिडेन्स हेर्नु पऱ्यो। प्रेसिडेन्सको के हो? अब अपरेटर प्रेसिडेन्स त मैले एसोसिएटिभिटी र प्रेसिडेन्स त मैले तिमीहरूलाई भने होइन, यो त यिनीहरूको म्याथमा डिफाइन गरेको रुल हो। सो अब यिनीहरूको भनेको एक्चुअल मिनिङ के हो, मतलब यिनीहरूको डिफाइन कसरी गरिरहेको छ त्यो हेरौँ होइन। So associativity and precedence of operator are given below. कसरी गिभन बिलो भनेको छ भने जस्तै यो छ नि यहाँनिर, म तिमीहरूलाई यो सिम्बलहरूसँग अलि जस्तै यहाँनिर यो छ नि, यो क्याप जस्तो क्यापवाला र यो एरो छ नि, यो दुइटै सेम हो क्या, यो भनेर यो भनेर दुइटैको सेम हो। कुनै कुनै बुकमा यसरी 3 क्याप 2 दिया हुनसक्छ, कसै कसै बुकमा 3 एरो 2 दिया हुनसक्छ, या युट्युबमा यसरी हुनसक्छ। यसको मतलब के हो भन्दाखेरि 3 को पावरमा 2 हो। यसको मतलब भन्दाखेरि के हो भन्दाखेरि 3 को पावरमा 2 हो, दुइटैको मतलब पावरमा हो कि। यो फर्स्ट यो अगाडि जो हुन्छ त्यो बेस हुन्छ, अगाडि जो हुन्छ त्यो बेस हुन्छ, पछाडि जो हुन्छ त्यो पावरमा हुन्छ। बुझ्यो मैले के भने? यिनी दुइटैको मतलब पावर हो। यो दुइटै कमा मैले किन लेखेँ भने दुइटैको मतलब सेम हो, दुवै सेम हुन्। अनि यहाँनिर डिभाइड छ, अनि यो मल्टिप्लाई यो डिभाइड भयो, यो के भन्छ नि यसलाई, यो प्लस भयो, यो माइनस भयो। सो अब के छ भन्दाखेरि यो यिनीहरूको यो जो एक सेम लाइनमा जो सेम लाइनमा लेखेको छ नि त्यसको प्रेसिडेन्स चाहिँ सेम हुन्छ होइन। अनि जो यो क्यापको र यो दुइटै सेम हुन्छ, सो प्रेसिडेन्स त सेम हुने नै भयो। अनि मल्टिप्लाई र डिभाइडको प्रेसिडेन्स पनि सेम हुने भयो होइन। अनि के हुन्छ भन्दाखेरि प्लस र माइनसको प्रेसिडेन्स सेम हुन्छ। अनि जसको प्रेसिडेन्स सबभन्दा ठुलो हुन्छ, जसको प्रेसिडेन्स सबभन्दा यो यहाँ लोएस्ट भयो, तल सबभन्दा लोएस्ट, माथि सबभन्दा हाइएस्ट भयो होइन। यिनीहरू सिम्बलको बिचमा चाहिँ यिनीहरू के भन्छन्, यिनीहरू अपरेटरहरूको बिचमा चाहिँ सबभन्दा लोएस्ट चाहिँ प्लस र माइनसको हुन्छ, हाइएस्ट चाहिँ डिभाइड यो पावरको हुन्छ होइन, बिचमा चाहिँ यिनीहरूको। सो जसको प्रेसिडेन्स सबभन्दा लोएस्ट हुन्छ त्यसलाई हामीले लास्टमा सोल्भ गर्नुपर्छ, अनि जसको प्रेसिडेन्स सबभन्दा हाइएस्ट हुन्छ त्यसलाई हामीले फर्स्टमा सोल्भ गर्नुपर्छ। यस्तो हो कि यो। सो let suppose हाम्रो 2 + 3 into 5 + 6 star 2 भएपछि अब तिमीहरूले यसलाई अब यो स्टार छ नि, यसलाई म थोडा बहुत सोल्भ गरिदिन्छु होइन। 2 + 3 स्टार 5 + 3 6को स्टार कति हुन्छ, 6को स्टार 32। अब प्रेसिडेन्स फर्स्ट त हाम्रो यहाँ हेर, अब के के सिम्बल छ, फरक फरक सिम्बल छ नि यहाँनिर, फरक फरक सिम्बल छ भने चाहिँ हामीले प्रेसिडेन्स हेर्नु पऱ्यो, प्रेसिडेन्स हेर्नु पऱ्यो। अब प्रेसिडेन्स सबभन्दा हाइएस्ट कसको हुन्छ, मैले भनेको थिएँ हाइएस्ट कसको प्रेसिडेन्स हाइएस्ट कसको छ, एरोमा त तलबाट माथि गइरहेको छ भने पावरको छ नि। सो पावरलाई सबभन्दा पहिला सोल्भ गर्नु पऱ्यो हामीले। सो बाँकी सबै सेम लेख्ने, प्लस यो 36 भयो, 36 भयो नि। अब हाम्रो हेर यहाँनिर प्लस छ, इन्टु छ, प्लस छ। अब हाम्रो सबभन्दा आज डिफ्रेन्ट डिफ्रेन्ट साइन छ। सो प्रेसिडेन्स कसको ठुलो, सबभन्दा ठुलो छ प्रेसिडेन्समा? अब यहाँ रिमेनिङबाट प्रेसिडेन्स त यो पावरवाला त हटिसक्यो नि। सो मल्टिप्लाईको प्रेसिडेन्स ठुलो छ, प्लस र माइनस, प्लस र माइनस भन्दा प्रेसिडेन्स ठुलो त इन्टुको हुने भयो नि। सो इन्टु फर्स्ट गर्नुपर्ने भयो, 2 इन्टु 15 प्लस 36 होइन। अनि त्यहीपछि हामीले कसरी गर्ने, अब त्यो अब हाम्रो के हो, अब जसरी यहाँ अघि गरेको थियौँ नि हामीले त्यस्तै गर्नु पऱ्यो। अब फर्स्टको दुइटालाई गर्नु पऱ्यो, फर्स्टको दुइटालाई यसलाई जोडेर थिएँ 17 भयो प्लस 36। अब यिनी दुइटालाई जोडेर आन्सर जति आउँछ त्यस्तै यस्तै लेख्नुपर्छ। बुझ्यो मैले के भने प्रेसिडेन्स कसरी हुन्छ, प्रेसिडेन्सको काम के हो बुझ्यो कि नै? प्रेसिडेन्स मतलब कुनलाई फर्स्ट गर्ने, यो प्रेसिडेन्स र एसोसिएटिभिटीको मतलब यही हो कि कुनलाई फर्स्ट गर्ने, अनि कुनलाई फर्स्ट गर्ने कुन बेसिसमा, सेम सेम अपरेटर भएपछि चाहिँ एसोसिएटिभिटी हेर्छौँ, अनि डिफ्रेन्ट अपरेटर भएपछि चाहिँ हामीले प्रेसिडेन्स हेर्छौँ। बट दुवैको काम चाहिँ यही हो कि कुन एक्सप्रेसनलाई फर्स्ट सोल्भ गर्ने अनि कुनलाई लास्टमा सोल्भ गर्ने, दुइटैको काम यही हो। मैले तिमीलाई इक्जाम्पल समेत देखाइदिएँ होइन। अनि प्रेसिडेन्सको मतलब बुझ्यो, I hope सबले बुझ्यो होला। अनि एसोसिएटिभिटीको यो भनेको प्रेसिडेन्स भयो, तलदेखि माथि गएको छ, अनि यो भनेको अपरेटर हो, यहाँनिर प्लस यहाँनिर माइनस लेखेको छ। यस्तो नसोच्नु कि पहिला प्लस गर्नुपर्छ फेरि माइनस नै गर्नुपर्छ, यिनी दुइटैको सेम हो प्रेसिडेन्स, बुझ्यौ। अनि यहाँनिर जो लेफ्ट टु राइट यो भनेको यो कलम भनेको चाहिँ एसोसिएटिभिटीको लागि भयो। अनि एसोसिएटिभिटी के हुने भयो भन्दाखेरि यो राइट टु लेफ्ट एसोसिएटिभिटी हुने भयो, राइट टु लेफ्ट एसोसिएटिभ हुने भयो यो राइट टु लेफ्ट। अनि यिनीहरू चाहिँ left to right associative हुने भयो, डिभाइड मल्टिप्लाई र divide right to left associative, अनि प्लस र minus right to left associative, बुझ्यौ कसरी भनेपछि। अब जसरी यो पहिला म तिमीहरूलाई प्लस र प्लस इन्टु प्लस र माइनसको यिनीहरूको गराइदिन्छु होइन। लेफ्ट टु राइट एसोसिएटिभको मतलब के हुन्छ, let suppose x plus नै 1 plus 2 plus 3 plus 4 minus 6 minus 8 minus 10 छ होइन। अब यहाँ हेर प्लस र माइनस, प्लस र माइनसको लेफ्ट टु राइट एसोसिएटिभिटी भनेको छ नि। सो फर्स्टमा जो दुई छ नि त्यसलाई सोल्भ गर्नु पहिला। अब हामीले के माइनस यहाँ छ, यहाँको माइनसको दुईलाई सोल्भ, त्यस्तो नै प्लस र माइनस सेम छ भने प्रेसिडेन्स दुइटैको सेम हुने भयो। सो दुइटैको सेम हुन्छ भने अब प्लस र माइनसको दुइटैको प्रेसिडेन्स सेम भयो। अब हामीले के हेर्नु पऱ्यो, पहिला पहिला हाम्रो प्लस आएको छ भने प्लसबाट नि कुन प्लस फर्स्ट आएको छ, यहाँ दुईवटा तिनवटा प्लस फर्स्ट छन्, बट तिनवटा प्लसबाट नि कुन प्लस फर्स्ट आएको छ, यो प्लस फर्स्ट आएको छ नि लेफ्ट, यो लेफ्ट साइड भयो, राइट साइड भयो। अनि लेफ्ट टु राइट भनेको छ त लेफ्ट साइडदेखि हामीले क्यालकुलेट गर्दै जाने हो क्या, बुझ्यौ? एसोसिएटिभिटीको मतलब सेम प्रेसिडेन्स भएपछि एसोसिएटिभिटी हेर्छौँ, अनि एसोसिएटिभिटी भनेपछि लेफ्ट टु राइट छ, सो लेफ्ट टु राइटदेखि सोल्भ गर्दै जाने, फर्स्टको लेफ्ट साइडको दुईवटा भ्यालु, फेरि लेफ्ट साइडको दुईवटा भ्यालु, यसरी क्यालकुलेट गर्दै 1 र 2लाई सोल्भ गर्ने, 3 भयो, 3 प्लस 4 माइनस 6 माइनस 8 माइनस 10 भयो, 3 र 3लाई जोड्ने 9 भयो, प्लस 4 माइनस 6 माइनस 8 माइनस 10 भयो। अझ फेरि फर्स्टको दुइटालाई जोड्ने, यो कति भयो 13 भयो, माइनस 6 माइनस 8 माइनस 10 भयो। अनि फेरि फर्स्टको दुइटालाई अब माइनसमा पुग्यो, प्लसको सकिसक्यो माइनसमा पुग्यो। अब यो फर्स्ट प्लस छ तपाईँ माइनस छ, तपाईँ फर्स्ट गरायो फेरि माइनस गरायो त्यस्तो होइन, फर्स्टमा प्लस छ तपाईँ योमा यो एक्सप्रेसनमा फर्स्टमा प्लस छ तपाईँ हामीले फर्स्टले गरेर प्लसलाई फर्स्ट गरिरहेको छौँ, अनि यही एक्सप्रेसनमा यहाँनिर माइनस भइदिएको भए हामीले फर्स्ट माइनसले गर्थ्यौँ फेरि प्लसले गर्थ्यौँ, बुझ्यो मैले के भने? अब सबले बुझ्यो। यसलाई घटाउने, योबाटै घटाउने कति हुन्छ 7 बज्छ, कति बज्छ 7 बज्छ, मेबी 7 बज्छ, माइनस 8 माइनस 10। अब योबाटै घटाउने माइनस 1 माइनस 10 बज्छ, योबाटै घटाउने माइनस 11 बज्छ। अब मेरो क्यालकुलेसनमा कहीँनिर मिस्टेक भइहाल्न सक्दैन फास्ट फास्ट सोल्युसन गर्दाखेरि, सो त्योमा चाहिँ माइन्ड नगर्नु होइन, बट अल the यसरी नै सोल्भ गर्ने। अब तिमीहरूको यहाँनिर प्लसको बताएँ, मल्टिप्लाईको पनि सेम हो। अब तिमीहरूको थोडा कन्फ्युज कहाँनिर भइरह होला भने यहाँनिर यो डिभाइडमा राइट टु लेफ्ट एसोसिएटिभ कसरी भयो बताऊ, म बताउँछु तिमीलाई कसरी भयो। यो डिभाइडको मतलब के हो, यो एरोको सिम्बलको मतलब के हो, जसरी यहाँनिर प्लस छ भने A plus B plus C plus D यसरी लेखिरहेको थिएँ नि, प्लस प्लस गर्दै गर्दै लेखिरहेको थिएँ, यसरी लेखिरहेको थिएँ, प्लसको मतलब यसरी लेखिरहेको थिएँ। अब मैले यसरी लेख्न सक्दैन र यो एरोलाई लेखेर, जसरी यहाँनिर 2 एरो 3 एरो 4 एरो 5 लेख्न सक्छु कि नै, मैले यस्तरी लेख्न सक्छु नि मैले। अनि यो भनेको चाहिँ मैले के भनेको थिएँ, पावर भनेको थिएँ कि नै, पावर भनेको थिएँ कि नै। अब तिमीहरूले यो भनेको चाहिँ राइट, यो भनेको चाहिँ लेफ्ट, अनि यो कस्तो एसोसिएटिभ हुन्छ, राइट टु लेफ्ट भनेको, राइट टु लेफ्ट। सो राइटदेखि पहिला राइटदेखि सोल्भ गर्दै जाने, राइटदेखि सोल्भ गर्दै जाने। सो पहिला हामीले पावर सोल्भ गर्छौँ, जस्तै हाम्रो तिमीहरूसँग कुनै यस्तो भएपछि तिमीहरूसँग यसको मतलब के हुन्छ, यसको मतलब के हुन्छ भन्दाखेरि 2 को पावरमा 3 अनि 3 को पनि पावरमा 4 छ भने पावरमा 4, अनि 4 को पनि पावरमा 5 छ भने 5। अब तिमीहरूको यस्तो क्वेसन आएपछि, तिमीहरूलाई यस्तो क्वेसन आएपछि तिमीहरूले यसलाई लेफ्टबाट सोल्भ गर्छौ कि राइटबाट सोल्भ गर्छौ, मलाई बताऊ, यो बताऊ। तिमीहरू पहिला 2 को पावर 3 छ भने 2 को पावर 3 8 हुन्छ, 8 को पावर 4 यस्तो लेख्छौ र तिमीहरू 2 को पावर 3 मतलब 8, 8 को पावर 4 को पावर 5। सो 8 को पावर 4 कति हुन्छ, 8 को पावर 4 8 8 जा कति हुन्छ, 8 8 जा होइन, 8 को स्क्वायर 64 इन्टु 64 कति हुन्छ, त्यति हुन्छ होइन। यसरी सोल्भ गर्छौ र पहिला यस्तरी सोल्भ गर्छौ, फेरि यस्तरी सोल्भ गर्दैनौ नि। सोल्भ कसरी गर्छौ तिमीहरूले, सोल्भ कसरी गर्छौ, सोल्भ कसरी गर्छौ भन्दाखेरि 2 3 अनि 4 को पावर 5 कति हुन्छ, 4 को पावर 5, 4 इन्टु 4 इन्टु 4 कति हुन्छ, एकचोटि 4 को पावरमा 5, 4 को पावरमा 5, 1024, 1 4। पहिला यसलाई सोल्भ गर्छौ, पहिला राइटतिरको दुइटालाई सोल्भ गर्छौ, पावरमा त उल्टादेखि सोल्भ गर्छ नि, माथिदेखि तल सोल्भ गर्दै जान्छौ नि, राइटदेखि तल, राइटदेखि लेफ्टतिर। सो फर्स्ट यो, अनि त्यसपछि अब यो 3 को पावरमा 1024लाई सोल्भ गर्ने हो, या तिमीहरू 2 को पावरमा 3ले सोल्भ गर्ने हो, 2 को पावरले 3ले सोल्भ थोडी गर्ने हो, 3 को पावरमा 1024लाई सोल्भ गर्ने हो, 3 को पावरमा 1024 यस्तो गर। अब इरर आयो किनकि धेरै ठुलो नम्बर होइन, मैले इक्जाम्पल नै यति ठुलो नम्बर लिँदैछु तब इरर आयो, बट बुझ्यो नि मैले के भने, यसरी पावरदेखि सोल्भ गर्दै आउने नि तलतिर, पावरदेखि राइटदेखि लेफ्टतिर। तब यो राइट पावर भनेको चाहिँ, यो पावर भनेको चाहिँ राइट टु लेफ्ट एसोसिएटिभ भयो। अरू जति पनि अरू छ नि अपरेटर, यिनीहरू सबै लेफ्ट टु राइट एसोसिएटिभ हुन्छन्। आयो सबले बुझ्यो होला, एसोसिएटिभिटीको काम चाहिँ त्यो बुझ्यो होला। अनि त्यसैको इक्जाम्पल चाहिँ यो भयो, मैले इक्जाम्पल चाहिँ अगाडि नै बताइदिएँ, but associativity is looked when there are multiple same सिम्बलहरू भएपछि, मल्टिपल सेम अपरेटर भएपछि, यो प्लस र सेम प्रेसिडेन्स भएको सेम सिम्बल भएपछि, यसरी प्लस प्लस भएपछि हुन्छ, प्लस माइनस भयो भने हेर्छौँ त्यसरी होइन, जो अगाडि आउँछ। अनि यो भयो, तिमीहरूले बुझ्न सक्छौ, यो सोल्भ गरेर यसरी मैले तिमीहरूलाई बताइसकेँ। अनि precedence is looked when there are multiple different symbol, plus र माइनस या डिभाइड र यस्तो आइदिएपछि त्यति बेला हामीले प्रेसिडेन्स हेर्छौँ। अनि यो भयो, अनि यस्तो भयो, सब बताइसकेँ मैले। अब हामीले एम्बिग्युटी रिमुभ गर्नु पऱ्यो। अब यहाँसम्म त हामीले अपरेटर र प्रेसिडेन्सको एसोसिएटिभिटी मात्रै हेऱ्यौँ। अब तिमीहरूलाई लागिरह होला यो के बतायो भनेर, यो भनेको धेरै इम्पोर्टेन्ट टपिक हो। पछि हाम्रो जो अपरेटर प्रेसिडेन्स पार्ट छ नि, अहिले तिमीहरूलाई के लागिरह होला यस्तो के भनिरहेको छ, बक्चोदी किन गरिरहेको छ भनेर जस्तो लागिरह होला। अनि पछि हाम्रो जो अपरेटर प्रेसिडेन्स पार्ट छ नि, कहाँ यो अपरेटर प्रेसिडेन्स पार्सर। अनि यहाँमा पनि हामीले अपरेटर प्रेसिडेन्स हुन्छ, जस्तै यो प्लस र इन्टुको प्रेसिडेन्स ठुलोको, यो प्लस र इन्टुको प्रेसिडेन्समा मतलब कसको ठुलो, यो प्लस र इन्टुमा को ठुलो, प्लस टु इन्टु ठुलो भनेपछि यतातिर यो कसरी लेख्ने, यो टेबल त्यसैबाट आउँछ। सो मैले अहिले बताएको यो बुझेको छैन भने चाहिँ अहिलेसम्म अहिले पनि राम्रोसँग बुझेँ होइन, किनकि त्यो भिडियोमा पछि फेरि म फेरि डिटेलली जाँदैन नि त, अहिले यति डिटेलली यो म बताइसकेँ भने पछि डिटेलली जाँदैन नि त म। सो अहिले चाहिँ यो फटाफट हेरिहाल, एसोसिएटिभ भनेको के हुन्छ डिटेल सब बुझिहाल, कुन अगाडि सोल्भ हुन्छ कुन पछि सोल्भ हुन्छ। सो यो भयो। अनि त्यसपछि हाम्रो यो भयो। अनि त्यसपछि अब हामी डाइरेक्ट हामी एम्बिग्युटी रिमुभ गर्नतिर लागौँ। अनि हामीलाई यसरी क्वेसन गिभन हुन्छ होइन, यो क्वेसन गिभन हुन्छ, अनि हामीलाई यो इनपुट स्ट्रिङ गिभन हुन्छ, अनि इनपुट स्ट्रिङ गिभन हुन्छ, अनि हामीलाई के भन्छ remove ambiguity from the given grammar भनेर चाहिँ यसको स्ट्रिङको बेसिसमा हामीले यो एम्बिग्युटी रिमुभ गर्नुपर्ने हुन्छ। अनि यो एम्बिग्युटी रिमुभ गर्नुभन्दा अगाडि चाहिँ तिमीहरूले के गर्ने भन्दाखेरि इनपुट स्ट्रिङ यस्तै लेखिहाल्ने, अनि त्यसपछि एकभन्दा बढी पार्स ट्री बनाउने क्या, दुईवटा पार्स ट्री बनाउने भइहाल्छ। दुईवटा पार्स ट्री यो इनपुट स्ट्रिङको लागि यो गिभन यो ग्रामरलाई युज गरेर दुईवटा पार्स ट्री बनाउने, अनि आइडी यिल्ड देखाइदिने कि यिनीहरूको यसको अनि यसको अनि दुईवटाको सेम देखाइदिने, अनि for ID equal to input string there are two distinct parse tree भनेर यसरी hence the given grammar is ambiguous भनेर देखाइदिने। अल्दो यो ग्रामर एम्बिगुअस ग्रामर हो भनेर हामीलाई एम्बिग्युटी रिमुभ गर भनेर भनेको हुन्छ होइन क्वेसनमा, बट हामीले यसरी देखाउँदा राम्रो हुन्छ कि given grammar is ambiguous grammar भनेर यसरी देखाउने। अनि त्यसपछि to remove ambiguity grammar we rewrite the grammar as भनेर डाइरेक्ट हामीले आन्सर लेखिदिने, यो आन्सर लेखिदिने। अब यो आन्सर मैले डाइरेक्ट कसरी लेखेँ त्यो म बताउँछु होइन, डिपली बताउँछु। अब म यो नोटमा चाहिँ म जिगज्याग गर्दैन होइन, तपाईँ मैले पुरै डिटेलली लेखेन, बट यो आन्सर तिमीहरूले इक्जाममा पनि तिमीहरूले डाइरेक्ट यस्तै लेखिदिने कि रफमा आफ्नो काम गर्ने अनि आन्सर चाहिँ इक्जाममा यस्तै लेखिदिने। अब के गर्ने भन्दाखेरि एम्बिग्युटी र त्यसको त्यो प्रेसिडेन्स र एसोसिएटिभिटीको खेल छ यहाँनिर। अब ई प्लस आइडी छ नि, हाम्रो इनपुट स्ट्रिङ यो हो नि, हाम्रो इनपुट स्ट्रिङ यो हो, ग्रामर यो होइन। अब यो ग्रामरबाट तिमीहरूले यो ग्रामरलाई रिराइट गर्नुपर्छ। कसरी रिराइट गर्नुपर्छ? रिराइट गर्नुभन्दा अगाडि म तिमीलाई स्टेप बाई स्टेप सोल्युसन सिकाउँछु। यो ग्रामरको कसरी एउटा प्रोडक्सन यो भएन, E produces E plus P, अर्को production E produces E star E, अनि अर्को प्रोडक्सन ई प्रोड्युसेस आइडी भयो। अब यिनीहरूलाई चाहिँ तिमीलाई अलग अलग लेख्नुपर्छ, अनि त्यो अलग अलगलाई एउटा अर्डरमा लेख्नुपर्छ। त्यो अर्डर कस्तो हुन्छ म बताउँछु। अब त्यो अर्डर कस्तो हुन्छ भन्दाखेरि कुन अर्डरमा मतलब जुन सिम्बल यो यहाँ जुन सिम्बल छ यहाँ स्टार छ, यहाँ प्लस छ नि, यहाँ स्टार छ, यहाँ प्लस छ। अनि पहिला लेखिहालौँ यार, यो जो ई प्रोड्युसर आइडी छ नि, ई प्रोड्युस आइडी त हमेसा लास्टमा हुने हो होइन। अब पछि तिमीहरूको यो इन दुइटा, यो फर्स्ट र यो सेकेन्ड होइन, E produces E plus E, E produces E minus E, E produces E star E. अब यो ई प्रोड्युसेस ई स्टार ई माथि लेख्ने कि ई प्रोड्युसेस ई प्लस ई माथि लेख्ने, त्यो कसरी थाहा हुन्छ, कुन माथि कुन तल लेख्ने भन्ने कसरी थाहा हुन्छ भन्दाखेरि हामीले यो गिभन इनपुट स्ट्रिङलाई हेर्नुपर्छ, गिभन इनपुट स्ट्रिङलाई हेर्नुपर्छ। अनि गिभन इनपुट स्ट्रिङमा हाम्रो के भन्छ के छ, एउटा त हाम्रो इन्टु छ होइन, एउटा हाम्रो प्लस छ, छ कि नै। अब एउटा हाम्रो इन्टु छ, एउटा हाम्रो प्लस छ भने चाहिँ हामीले के लिने भन्दाखेरि इन्टु र प्लसमा सबभन्दा फर्स्ट मल्टिप्लाई को हुने, सबभन्दा फर्स्ट सोल्युसन को हुने हो, सबभन्दा फर्स्ट सोल्युसन। अब अलग अलग अपरेटर छ भने चाहिँ हामीले के हेर्नु पर्यो, प्रेसिडेन्स। प्रेसिडेन्स प्लस र इन्टुमा प्रेसिडेन्स कसको ठुलो हुन्छ, यसको ठुलो हुन्छ। सो यसको प्रेसिडेन्स ठुलो हुनु मतलब सबभन्दा पहिला सोल्भ हाम्रो योवाला हुने हो, इन्टुवाला। अनि जो सबभन्दा पहिला सोल्भ हुने हो त्यसलाई तल लेख्नुपर्छ भनेको थिएँ कि नै मैले। सो तल लेख्नुपर्छ भनेको थिएँ, योवाला चाहिँ तल हुने भयो, यो वाला चाहिँ तल हुने भयो होइन, यो वाला चाहिँ तल हुने भयो। अनि त्यसपछि यो मल्टिप्लाई भइसकेपछि पो यो मल्टिप्लाई हुने हो कि नै। सो यो मल्टिप्लाई भइसकेपछि यो मल्टिप्लाई हुने हो, आइडी प्लस आइडी पछि हुने हो भने चाहिँ यो पछि मल्टिप्लाई हुने, पछि सोल्भ हुने भयो यो प्लसवाला। सो प्लसवाला पछि सोल्भ हुने भने चाहिँ जो लास्टमा सोल्भ हुने हो त्यो माथि हुने भयो। बुझ्यौ मैले के भने? अगर बुझेन भने चाहिँ भिडियोलाई ब्याक गरेर हेर्न सक्छौ। जो सबभन्दा फर्स्ट सोल्भ हुने त्यो सबभन्दा लास्टमा हुने भयो। अल्दो आइडी त लास्टमा हुन्छ, ई प्रोड्युस आइडी लास्टमा हुन्छ, योभन्दा ठिक्क माथि हुन्छ क्या, लास्टमा मतलब योभन्दा ठिक्क माथि हुन्छ। अनि जो सबभन्दा लास्टमा सोल्भ हुने हो त्यो सबभन्दा फर्स्टमा लेख्छौँ हामीले रुलमा। लेख्यो। अब यो यही लेख्नु हो कि सबभन्दा हार्ड भनेको चाहिँ यही लेख्ने हो, यो यत्तिको लेख्ने हो। अनि यसपछि चाहिँ अब हामीले ओ लगाउँछौँ। अब डाइरेक्ट यो योबाट हामीले यो कसरी लेख्ने त्यो बताउँछु म तिमीहरूलाई। अब के लेख्ने भन्दाखेरि अब ई प्रोड्युसर ई प्लस, म दोबारा लेख्छु भने यहाँनिर जिगज्याग भइहाल्यो, E produces E star E होइन। अब हामीले के गर्ने भन्दाखेरि अपरेटरसम्मको सेम सार्ने, यहाँबाट अपरेटरसम्मको सेम सार्ने। कसरी सार्न सक्छौँ? E produces E plus ई प्लस ई प्लससम्म सेम छान्ने होइन, अपरेटरसम्म। अनि के गर्ने भन्दाखेरि यहाँनिर एउटा नयाँ भेरिएबल इन्ट्रोड्युस गराउने, नन टर्मिनल इन्ट्रोड्युस गराउने। Let suppose हामीले टी इन्ट्रोड्युस गरायौँ, टी इन्ट्रोड्युस गरायौँ भने चाहिँ ओरमा लेख्ने, ओर लेख्ने, तान्ने, लाइन तान्ने, अनि जो इन्ट्रोड्युस गरायो त्यही लेख्ने, प्लस लेख्ने, लेख्यौँ। अनि त्यसपछि नेक्स्ट स्टेपमा चाहिँ जुन हामीले इन्ट्रोड्युस गराएको थियौँ नि त्यही तल लेख्ने। टी इन्ट्रोड्युस गराएको थियौँ भने टी लेख्ने, यहाँ जी लेखेको छ जी लेख्ने, आई लेखेको छ भने क्यापिटल लेटरमा आई नै लेख्ने। अब टी हाम्रो यो नर्मली टी नै लेख्छ भने तपाईँ टी लेखेको मैले टी लेख्ने। अनि त्यसपछि हाम्रो यो अब हामीले यो सेकेन्ड स्टेपमा पुग्यौँ हामी। सेकेन्ड स्टेपमा पुग्ने बित्तिकै हाम्रो यहाँ ई भन्ने भेरिएबललाई हामीले टीले रिप्लेस गरिसक्यो भनेपछि यो वाला स्टेपमा पनि यो जहाँ जहाँ ई छ त्यहाँ टी लेख्नु पऱ्यो। T produces E star E T star T लेख्नु पऱ्यो होइन। अब हेर टी स्टार टी, अब यो एक्सप्रेसनमा र यो एक्सप्रेसनमा केही फरक छ? केही पनि छैन होइन, खालि यो अपरेटरको मात्र फरक छ। सो अपरेटरभन्दा अगाडिको सबै सेम लेख्नु पऱ्यो, अपरेटरभन्दा अगाडिको सबै सेम लेख्नु पऱ्यो। जसरी हामीले योमा अपरेटरभन्दा अगाडिको सबै सेम लेखेर नयाँ भेरिएबल इन्ट्रोड्युस गराएको थियौँ नि, त्यस्तै यहाँ पनि यो सेकेन्ड स्टेपमा पनि अपरेटरभन्दा अगाडिको सबै सेम अनि नयाँ भेरिएबल इन्ट्रोड्युस गराउने। टी प्रोड्युसेस अनि टी स्टार, अनि यो टीको ठाउँमा चाहिँ एउटा नयाँ भेरिएबल इन्ट्रोड्युस गराउने, यो टीको ठाउँमा एउटा नयाँ भेरिएबल इन्ट्रोड्युस गराउने, कुन गराउने? Let suppose यहाँनिर टी छ भने अब हामी एफ गराइदिउँ, let suppose F गराइदिउँ, capital letter F, जो इन्ट्रोड्युस गराएको थियो ओरमा एफ लेखिदिने, अनि त्यसपछि जो इन्ट्रोड्युस गरायो त्यो तल लेख्ने। अनि त्यसपछि अगर हाम्रो अर्को प्रोडक्सन भइदिएपछि अर्को प्रोडक्सन लेख्थ्यौँ यस्तै रुल गरेर। अब अर्को प्रोडक्सन छैन अनि त्यो तपाईँ हामीले डाइरेक्ट आइडी छ भने आइडी लेख्ने, बुझ्यौ? अनि यहाँ आइडी ओर लेखेनौँ किन? किनकि हामीले यहाँ नयाँ भेरिएबललाई इन्ट्रोड्युस गराएन त ओर लेख्नुको जरुरतै परेन। सो यो भनेको चाहिँ हाम्रो अनएम्बिगुअस ग्रामर भयो कि एम्बिग्युटी रिमुभ गरेको ग्रामर। त्यही कुरा हाम्रो यहाँ लेखेको छ E plus E star T अनि ई टी स्टार एफ अनि आइडी लेखेको छ नि। अब यो ग्रामरलाई युज गरेर, यो पर्टिकुलर ग्रामरलाई युज गरेर हामीले पार्स ट्री बनाउनुपर्छ। आइडी प्लस आइडी स्टार आइडीको लागि पार्स ट्री बनाउनुपर्छ। पार्स ट्री बनाउनुको लागि के गर्नु पर्यो हामीले? फर्स्टमा हाम्रो ई छ, ई छ भनेपछि ई छ, हामीलाई फर्स्टमा आइडी प्लस नै चाहिएको छ भनेपछि हामीले के गर्नु पऱ्यो? प्लस गर्नु पऱ्यो, ई प्लस टी गर्नु पऱ्यो। अनि त्यसपछि के गर्नु पऱ्यो हामीले? यो आइडी चाहियो, फर्स्टमा हामीलाई आइडी चाहियो, ई प्रोड्युसेस, ईबाट डाइरेक्ट आइडी आउँदैन, ईबाट टी आउँछ, टीबाट एफबाट एफबाट आइडी आउँछ नि। सो टीबाट ईबाट टी, टीबाट एफ अनि एफबाट आइडी आयो नि। अनि त्यहीपछि हाम्रो के हुने हो भन्दाखेरि अब हाम्रो लेफ्ट साइडमा हामीलाई स्टारवाला चाहियो, अनि टी यहाँ छ, T produces T star F, T produces T star F, अनि हाम्रो यहाँनिर आइडी चाहियो, टीबाट डाइरेक्ट आइडी आउँदैन, एफ आउँछ, टी एफबाट आइडी आउँछ, फेरि एफ आइडी, एफबाट डाइरेक्ट आइडी आउँछ। यसरी गर्दाखेरि हाम्रो यही आउँछ आउटपुट। अब यो आउटपुटको लागि, यो इनपुट स्ट्रिङको लागि यो ग्रामर युज गरेर दुईवटा पार्स ट्री बनाएर देखाऊ तिमीहरू, म तिमीहरूलाई च्यालेन्ज गर्न सक्छु। आउँदैन क्या यसरी यो ग्रामर युज गरेर यसको लागि दुईवटा पार्स ट्री आउँदैन। सो यो ग्रामर भनेको अनएम्बिगुअस ग्रामर भयो। हामीले एम्बिग्युटी रिमुभ गरेको नै, हामीले सेम ग्रामरलाई सेम इनपुट स्ट्रिङको लागि रिराइट गरेर एउटा मात्र पार्स ट्री बनाउने बनायो कि। हाम्रो कम्प्युटर भनेको चाहिँ हाम्रो जो पार्सर हुन्छ नि त्योसँग त्यसलाई हामीले दुईवटा चोइस दिने होइन कि दुईवटा दुईभन्दा बढी चोइस दिने। यो मतलब एकभन्दा बढी पार्स ट्री बन्नु मतलब कुनै पनि इनपुट स्ट्रिङको एकभन्दा बढी पार्स ट्री बन्नु भनेको के हो थाहा छ नि? पार्सरलाई हामीले अप्सन दिनु हो कि त योबाट पनि गर्न सक्छस्, योबाट पनि गर्न सक्छस्। अनि फेरि हामीले पार्सरलाई अप्सन दिएपछि पार्सरले यो त योबाट पनि गर्न सक्छ, कति बेला योबाट पनि गर्न सक्छ। अनि हामीले सोचेको जस्तो आउटपुट नआउन सक्छ कि सोचेको जति इफिसियन्ट नहुन सक्छ। सो हामीले के गर्ने भन्दाखेरि त्यसलाई अप्सन नै नदिने कि, हामीले अप्सन नै दिने होइन, त्यसलाई एउटा मात्र वे दिने, त यस्तैबाट गर भन्ने, अनि त्यसले यहीबाट गर्छ, अनि हामीले जस्तो सोचेको छ नि त्यस्तै आउटपुट त्यसले निकालेर दिन्छ क्या हामीलाई। बुझ्यो मैले के भने? सो यस्तो भयो होइन। यो त हाम्रो बेसिक इक्जाम्पल थियो होइन, यो त हाम्रो मोस्ट अफ the बुकमा युट्युबमा हुन्छ। अब तिमीहरूलाई इक्जाममा या तिमीहरूलाई यस्तो अब एउटा कम्प्लेक्स इक्जाम्पल हेरौँ हामीहरू। Let suppose हामीसँग अब यहाँ हेर, यसमा प्लस पनि छ, माइनस पनि छ, इन्टु पनि छ, आइडी पनि छ। यसमा यो प्लस मात्र थियो, प्लस र इन्टु मात्र थियो, आइडी मल्टिप्लाई माइनस थिएन। सो अब यसमा के गर्नु पऱ्यो, हाम्रो यो यस्तो ग्रामर छ अनि यो आइडी छ यहाँनिर, यस्तो यो इनपुट स्ट्रिङ भयो। अब के गर्ने भन्दाखेरि फर्स्टमा त हाम्रो यो म साइडमा लेखिहाल्छु होइन एकचोटि राम्रो हुन्छ भनेर। फर्स्टमा के गर्ने भन्दाखेरि फर्स्टमा प्रेसिडेन्स हेर्ने, फर्स्टमा त हाम्रो यो ग्रामर लेखिहाल्ने, E produces E plus E, रफमा गर्न छु होइन, पछि प्र्याक्टिस गर्दै जाँदाखेरि तिमीहरूलाई रफमा गर्नु पर्दैन, डाइरेक्ट लेखिहाल्छ होइन तिमीहरू। E produces E minus E, E produces E minus E, अनि E produces E star E. अब अहिले हामीलाई यसरी यो स्ट्रिङ दिएछ होइन, कति कति बेला स्ट्रिङ नदिन सक्छ, त्यति बेला तिमीहरूले आफैले एउटा स्ट्रिङ कन्सिडर गर्ने, अनि त्यस आफैले स्ट्रिङ कन्सिडर गरिसकेपछि यो बना, यो स्ट्रिङ कसरी कन्सिडर गर्नु पऱ्यो, योबाट जेनेरेट भए स्ट्रिङ हुनु पऱ्यो, फेरि जेनेरेट गर्नु सक्नु पऱ्यो। सो यस्तो स्ट्रिङबाट अब यो स्ट्रिङलाई मैले यहाँ लेखेँ। अब यो स्ट्रिङको बेसिसमा हामीले यिनीहरूलाई नम्बरिङ दिने। यो त हाम्रो अलवेज लास्ट हुन्छ, मैले भनिसकेँ, यो त हाम्रो लास्ट हुन्छ, अलवेज लास्ट। सो यसको लास्ट प्लेसको लागि नै, लास्ट सेकेन्ड प्लेसको लागि हामीले क्यालकुलेट गर्नु पऱ्यो।
जो अब यिनीहरूबाट सबभन्दा फर्स्ट क्यालकुलेट को हुनु हो, यिनीहरूबाट सबभन्दा फर्स्ट क्यालकुलेट को हुने हो, सबभन्दा फर्स्ट हाम्रो मल्टिप्लाईवाला हुने हो नि। सो मल्टिप्लाईवाला लास्टमा भयो, लास्ट सेकेन्डमा भयो। सो यो थर्ड प्लेसमा भयो, थर्ड प्लेसमा होइन। अनि त्यसपछि अब हाम्रो मल्टिप्लाईवाला हटिसक्यो, हट्यो नि, अब मल्टिप्लाईवाला हटिसक्यो, मल्टिप्लाईवाला हट्यो। अब यहाँ यहाँनिर के आउँछ, एउटा मल्टिप्लाई भएर यो जसरी यहाँनिर 2 इन्टु 3 भएपछि, 2 इन्टु 3 भएपछि 6 होला नि, के 6 होला। मल्टिप्लाईवाला हट्ने भयो, फेरि एउटा कन्सटेन्ट टर्म आउने भयो 6। अनि लेट्स अब यहाँनिर माइनस छ, यहाँनिर प्लस छ, यहाँनिर माइनस छ। प्लस र माइनसबाट कसलाई सोल्भ फर्स्ट गर्ने? मैले के भनेको थिएँ, प्लस र माइनसको प्रेसिडेन्स सेम हुन्छ। यो प्लस माइनस इन्टुको प्रेसिडेन्स छ, इन्टुको सबभन्दा मतलब मल्टिप्लाईको प्रेसिडेन्स सबभन्दा हाइएस्ट हुन्थ्यो, तब यो सबभन्दा फर्स्ट सोल्भ हुने हो, तब यो उमा आयो, लास्टमा आयो। अनि त्यसपछि यो प्लस र माइनसबाट प्रेसिडेन्स कसको आयो, कसको लो, दुइटैको precedence same. So precedence same हुने बित्तिकै हामीले के हेर्छौँ, एसोसिएटिभिटी हेर्छौँ। एसोसिएटिभिटी हाम्रो प्लस र माइनस कस्तो हुन्छन्, लेफ्ट टु राइट। सो फर्स्टको लेफ्टको सोल्भ, फर्स्ट लेफ्टतिरको सोल्भ हुने भयो, लेफ्टको दुईवटा भ्यालु सोल्भ हुने भयो, त्यसपछि लेफ्टको दुईवटा भ्यालु सोल्भ हुने भयो आज। सो हाम्रो लेफ्टको दुईवटा भ्यालु सोल्भ हुने भयो फर्स्ट प्लस अगाडिवाला। सो सेकेन्डचोटि चाहिँ हाम्रो के भन्छन् भन्दाखेरि यो इन्टु फर्स्ट इन्टु हुने भयो, त्यसपछि हाम्रो प्लस सोल्भ हुने भयो। सो प्लस सोल्भ हुने भयो मतलब यो थर्डमा यो आयो भने चाहिँ सेकेन्डमा आउने भयो, बुझ्यो मैले के भने? अनि सेकेन्डमा आयो, अब एउटा मात्र प्लेस बच्यो, जो बच्यो यो हाम्रो फेरि फर्स्टमा आयो, यो माइनस चाहिँ फेरि लास्टमा हुने भयो, यो माइनस जो छ नि यो माइनस यो लास्टमा हुने भयो, किनकि यो फर्स्ट यो सोल्भ हुने भयो, त्यसपछि हाम्रो एसोसिएटिभिटी हेर्नु पऱ्यो, एसोसिएटिभिटी लेफ्ट टु राइट हुन्छ। सो लेफ्टको दुइटा हुने भयो, त्यसपछि बचेको यही त बच्यो माइनस, यो माथि माइनस बच्यो भने लास्टमा हुने भयो। लास्टमा मतलब जो लास्टमा सोल्भ हुने त्यो माथि हुन्छ, अनि जो फर्स्टमा सोल्भ हुने त्यो तल्लै हुन्छ। अब यो हामीले नम्बरिङ गऱ्यौँ, अब यो नम्बरिङको बेसिसमा हामीले यसलाई रिराइट गर्नु पऱ्यो। ई प्रोड्युसेस फर्स्टमा को छ, ई माइनस ई, अनि ई प्रोड्युसेस ई प्लस ई, अनि ई प्रोड्युसेस ई स्टार ई, अनि ई प्रोड्युसेस आइडी। अब यो नम्बरिङको बेसिसमा हामीले यस्तो गरेको होइन। अब तिमीहरूले के गर्ने भन्दाखेरि त्यही गर्ने, अब एउटा अपरेटरभन्दा अगाडिसम्मको भेरी सेम लेख्ने, अनि अपरेटरभन्दा पछाडिको चाहिँ पछाडिकोमा ठाउँ, पछाडिकोवालाको ठाउँमा नयाँ भेरिएबल इन्ट्रोड्युस गराउने, नयाँ भेरिएबललाई इन्ट्रोड्युस गराउने, अनि ओर गर्ने, नयाँ भेरिएबल दोबारा लेख्ने, यस्तो गर्ने। अब यो नयाँ अपरेटरसम्म सेम लेख्ने, ई माइनस, अब यो यहाँनिर ईको ठाउँमा नयाँ भेरिएबल इन्ट्रोड्युस गराउने। Let suppose म के गरिदिने, टी गरिदिन्छु, अनि ओर गर्ने, टी जो इन्ट्रोड्युस गरेर त्यही लेख्ने। अनि त्यहीपछि हामीले के गर्ने, अब यहाँ टी इन्ट्रोड्युस गरेर टी लेख्ने, अनि यहाँनिर पनि टी लेख्ने, यहाँनिर पनि टी लेख्ने, टी प्रोड्युसेस टी, अनि यहाँनिर पनि प्लस भयो। अनि ईको ठाउँमा एउटा नयाँ अर्को भेरिएबल इन्ट्रोड्युस गराउने, ईको ठाउँमा हामी के गरौँ, let suppose हामी यहाँनिर टी नै ओर होइन, यहाँनिर let suppose ईको ठाउँमा एउटा नयाँ भेरिएबल इन्ट्रोड्युस गराउँ, के गरौँ, एफ गराउँ। नयाँ भेरिएबल जो इन्ट्रोड्युस गरेर त्योलाई यता लेख्ने, ओरमा लेख्ने, अनि जो नयाँ भेरिएबल इन्ट्रोड्युस गरेर त्यो तल लेख्ने। अनि त्यसपछि अघि हाम्रो यहीँसम्म थियो, दुईवटा मात्र थियो, त्यसपछि डाइरेक्ट आइडी थियो नि, अहिले हाम्रो तिनवटा आयो। तिनवटा आउने बित्तिकै हामीले एफ, यो यसको ठाउँमा एफ लेख्यौँ, यसको ठाउँमा नि एफ लेख्ने, यो इन्टुको इन्टु भयो। अनि त्यो ईको ठाउँमा एउटा नयाँ भेरिएबल इन्ट्रोड्युस गराउनु पऱ्यो। के गराउँछ हामीले, let suppose जी गराइदिउँ, अनि जो भेरिएबल इन्ट्रोड्युस गरेर त्यो यहाँ लेख्ने, अनि जी गराउने, जो भेरिएबल इन्ट्रोड्युस त्यो तल लेख्ने, अनि त्यसपछि ओर गर्ने, यहाँनिर आइडी छ त आइडी नै लेख्ने, फोर्थमा आइडी छ त। अब यहाँ ओर किन गरेनौँ, किनकि हामीले नयाँ भेरिएबल इन्ट्रोड्युस नगराएन, ओर किन लेख्ने खालि। अब यो भयो हाम्रो यो के भन्छन् ओ रिमुभ गरेको ग्रामर, यसलाई जिगज्याग भएर राम्रोसँग लेख्छौँ। अब यो वाला हामीले जेनेरेट गर्नु पऱ्यो होइन, यो वाला हामीले जेनेरेट गर्नु पऱ्यो, यो वाला जेनेरेट गर्नु पऱ्यो। सो यसले हाम्रो लास्टमा हाम्रो के प्रोड्युस, योबाट हाम्रो लास्टमा सबभन्दा फर्स्ट लास्टमा के हुने हो, माइनसै हुने हो। लास्टमा हाम्रो सबभन्दा लास्टमा हाम्रो माइनसै भइरहेको थियो नि, सो लास्टमा माइनस भइरहेको, सो फर्स्टमा माइनसै थियो त माइनसै गर्ने। हामीले के गर्ने भन्दाखेरि E produces E minus E, so लास्टमा माइनस, लास्टमा सब्ट्र्याक्सन हुने हो, लास्टमा सब्ट्र्याक्सन हुने हो, तबै माइनस आयो फर्स्टमा होइन। अनि त्यसपछि माइनस गऱ्यौँ, अनि त्यसपछि हामीले यो ईबाट हामीले के गर्नु पऱ्यो, यो ईबाट त्यसपछि हाम्रो के छ प्लस हुने हो नि, त्यसपछि यो ई बच्छ, त्यसपछि हाम्रो प्लस हुने हो। सो त्यसपछि प्लस लेखेको छ नि हामीले प्लसवाला। सो यो ई प्रोड्युस ईबाट हाम्रो डाइरेक्ट प्लस हुँदैन, ईबाट त हाम्रो डाइरेक्ट प्लस हुँदैन, बट ईबाट टी हुन्छ, टीबाट प्लस हुन्छ। सो ईबाट टी गर्ने, अनि टीबाट टी प्लस बल भयो एकैचोटि। सो कहाँ गयो यो ईबाट त हाम्रो डाइरेक्ट प्लसवाला, हामीलाई यहाँ प्लसवाला चाहियो नि, यहाँ प्लसवाला, अनि यहाँ प्लसवाला चाहियो, यहाँ पनि प्लसवाला चाहियो। मतलब यो फर्स्ट त हाम्रो, फर्स्ट हाम्रो के यो अर्डर कसरी लेखेको बुझ्यो नि मैले के भने। अनि फर्स्ट हाम्रो मतलब लास्ट त हाम्रो माइनस हुने हो, अनि त्यसपछि सेकेन्डमा हाम्रो प्लस छ भनेको भएर यतातिर हामीलाई प्लस चाहियो। सो माइनसको यतातिर प्लस चाहियो नि त, माइनसको यतातिर प्लस चाहियो, बट ईबाट त डाइरेक्ट हाम्रो प्लस प्रोड्युस हुँदैन, ईबाट टी हुन्छ, टीबाट प्लस हुन्छ। So T produces T plus F लेख्नु पऱ्यो, टी प्लस एफ लेख्नु पऱ्यो, होइन। अनि त्यसपछि यहाँनिर फेरि हाम्रो यो प्लसको अगाडि, यो प्लसको अगाडि हामीलाई प्लसको अगाडि आइडी चाहिएछ, बट टीबाट डाइरेक्ट आइडी प्रोड्युस, टीबाट आइडी डाइरेक्ट प्रोड्युस हुँदैन, टीबाट एफ हुन्छ, एफबाट जी हुन्छ, एफ जीबाट आइडी हुन्छ, टीबाट एफ, एफबाट जी, जीबाट आइडी। अनि यहाँनिर पनि आइडी चाहियो, प्लसको पछि आइडी चाहियो, एफबाट हाम्रो जी हुन्छ, जीबाट आइडी। अनि फेरि हाम्रो यो माइनसभन्दा अगाडिको टर्म सबै सक्यो, आइडी प्लस आइडी माइनस माइनससम्म पुग्यौँ। अनि त्यसपछि हामीले के गर्ने भन्दाखेरि यो जीको यो यतातिर माइनसवाला चाहियो हामीलाई, यो थर्डवाला चाहियो, इन्टुवाला। अनि त्यसपछि के गर्ने, मल्टिप्लाईवाला चाहियो नि, माइनसको मल्टिप्लाई। अब ईबाट डाइरेक्ट मल्टिप्लाईवाला आउँछ, ईबाट डाइरेक्ट मल्टिप्लाईवाला आउँछ कि नै? ईबाट डाइरेक्ट मल्टिप्लाई आउँदैन, ईबाट टी आउँछ, टीबाट एफ आउँछ, एफबाट जी मल्टिप्लाईवाला आउँछ, ईबाट टी, टीबाट एफ, एफबाट जी, अनि जीबाट नै एफबाट मल्टिप्लाईवाला आउँछ, एफ जी। अब मल्टिप्लाईको अगाडि हामीलाई आइडी चाहिने, आई एफबाट जी, एफबाट जी, अनि जीबाट आइडी, अनि जीबाट आइडी। सो यसरी पार्स गर्दाखेरि हाम्रो ID plus ID minus ID star ID आउँछ। यसरी बुझ्यो मैले के भने, यसरी हामीले सोल्भ गर्न सक्छौँ कि। सो फर्स्टमा हामीलाई के चाहियो, फर्स्टमा हामीलाई माइनस चाहियो नि, फर्स्ट हाम्रो के हुने हो, मतलब यो अर्डर भनेको चाहिँ हाम्रो लास्टदेखि फर्स्ट हुने हो नि त। सो यो लास्ट हुने हो, त्यसपछि लास्ट सेकेन्ड मल्टिप्लाई हुने हो, त्यसपछि यो मल्टिप्लाई हुने हो लास्ट, मतलब यो फर्स्ट मल्टिप्लाई हुने हो, मतलब यो फर्स्ट सोल्भ हुने हो, यो फेरि यो सेकेन्डमा हुने हो, त्यसपछि यो चाहिँ लास्टमा हुने हो। सो लास्टमा हुने चाहिँ फर्स्टमा लेख्नुपर्छ हामीले। तब E minus E produces E minus E लेख्यौँ हामीले, ई प्रोड्युस ई माइनस यहाँबाट गर्न सक्छौँ, माइनसवाला साइन यहाँबाट आइरहेछ भने योबाट गर्ने। अनि यहाँनिर चाहिँ टी हुनुपर्थ्यो यार, किनकि ई प्रोड्युस हाम्रो के छ, ई माइनस टी छ नि, ई माइनस टी, अनि टी यहाँनिर टी मैले फेरि लेखेको थिएँ, यस्तो भयो, टी यस्तो भयो, तिमीहरू बुझ्न सक्छौ होइन। ईबाट फेरि हामीले उ गराउने, ईबाट हामीलाई के चाहियो सेकेन्डमा चाहिँ हामीलाई, यो सेकेन्डमा चाहिँ हामीलाई के चाहियो भन्दाखेरि सेकेन्डमा चाहिँ हामीले यहाँबाट पहिला माइनस गऱ्यो, त्यसपछि प्लस लेख्नु पऱ्यो। प्लस हाम्रो यतातिर छ भने चाहिँ माइनसको राइट साइडमा प्लस छ भने चाहिँ ईबाट हामीले प्लस डाइरेक्टली निकाल्न सक्दैनौँ, ईबाट डाइरेक्टली प्लस निकाल्न सक्दैनौँ, ईबाट टीबाट टीको थ्रुबाट प्लस आउँछ। तब ईबाट हामीले टी प्रोड्युस गऱ्यौँ, टीबाट फेरि हामीले प्लस प्रोड्युस गऱ्यौँ, अनि टीबाट जति बेलासम्म आइडी आउँछ त्यति बेलासम्म हामीले युज गऱ्यौँ, रिड्युस गर्दै गयौँ, मतलब के भन्छ यसलाई सोल्भ गर्दै गयौँ। अनि यतातिर पनि त्यस्तै टीबाट हामीलाई यतातिर पनि हाम्रो के छ भन्दाखेरि हामीलाई यहाँ थर्डमा हाम्रो मल्टिप्लाई चाहियो, मल्टिप्लाई कहाँ छ हाम्रो माइनसको उतापट्टि, माइनसको उतापट्टि टी छ, टीबाट डाइरेक्ट मल्टिप्लाई आउँदैन, टीबाट डाइरेक्ट मल्टिप्लाई आउँदैन, टीबाट एफ आउँछ, एफबाट मल्टिप्लाई आउँछ। त्यस्तै हामीले टीबाट एफ गऱ्यौँ, जेनेरेट गऱ्यौँ, एफबाट हामीले फेरि मल्टिप्लाई जेनेरेट गऱ्यौँ, त्यसपछि हामीले यसरी सोल्भ गऱ्यौँ। यसरी चाहिँ हामीले एम्बिग्युटी चाहिँ रिमुभ गर्न सक्छौँ होइन। सो तिमीहरूले यस्तै पढ्न सक्छौ, एम्बिग्युटी भयो। यसपछिको चाहिँ लेफ्ट रिकर्सनमा हाल्छु होइन भिडियो।